आध्यात्मिक र नैतिक मार्गमा सम्पूर्ण मित्रहरूमा अभिवादन, जय मसीह, नमस्कार। परमेश्वरले हामी सबैलाई प्रेम गर्नुहुन्छ। मत्ती 5 अध्यायको 27 देखि 30 पदभित्र प्रभु येशूले आफ्नो चेलाहरूलाई व्यभिचारको सम्बन्धमा शिक्षा दिनुभयो। हामीले कसरी व्यभिचार गर्छौँ वा मानिसले कसरी व्यभिचार गर्छ? मत्ती 5 अध्यायको 27 देखि 30 पदमा यस्तो लेखिएको छ, तिमीहरूले यसो भनेको सुनेका छौ, तैँले व्यभिचार नगर। तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ, त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। तिम्रो दाहिने हातले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा जानुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। मोशाको व्यवस्थाले व्यभिचार जस्तो कुकर्मलाई निषेध गरेको छ। प्रस्थान 20 अध्यायको 14 पद, व्यवस्था 5:18 पदमा। व्यभिचार कसरी हुन्छ वा कस्तो कार्यलाई व्यभिचार भनिन्छ? जब कुनै विवाहित पुरुष वा स्त्रीले परपुरुष वा पर स्त्रीसँग अनैतिक सम्बन्ध राख्छ, शारीरिक सम्बन्ध राख्छ भने त्यसलाई व्यभिचार भनिन्छ। कसैले गर्वसाथ मैले यो आज्ञा कहिल्यै उल्लङ्घन गरेको छैन भन्ला, तर उसका आँखाहरू व्यभिचारले भरिएका हुन्छन्। दोस्रो पत्रुस 2:14 पदमा यस्तो लेखिएको छ, तिनीहरूका आँखा व्यभिचारले भरिएको हुन्छन् र जति पाप गर्दा पनि नअघाउने हुन्छन्। तिनीहरूले चञ्चल मन भएकाहरूलाई फुस्लाउँछन्। तिनीहरूका हृदयले लोभमा तालिम पाएका हुन्छन्। तिनीहरू श्रापित सन्तान हुन्। बाहिरबाट हेर्दा मानिस सज्जन देखिन्छ, तर उसको मन सधैँ अपवित्रताको भुलभुलैयामा अल्मलिरहेको हुन्छ। यसकारण प्रभु येशूले आफ्ना चेलाहरूलाई, उहाँमाथि विश्वास गर्ने विश्वासीहरूलाई शारीरिक अनैतिक सम्बन्धबाट अलग बसेर मात्र हुँदैन, तर भित्री पवित्रता हुनुपर्छ भन्ने कुरा सम्झाउनुभयो। व्यवस्थाले व्यभिचार गर्ने कुकर्म मनाही गर्छ भने प्रभु येशूले व्यभिचार गर्ने इच्छा र अभिलाषा धरी मनाही गर्नुभएको छ। 5:28 पदमा हामी हेऱ्यौँ, यस्तो लेखिएको छ, फेरि म पढेँ, तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ, त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। पाप मनबाट सुरु हुन्छ। आफ्नो मनमा हामीले यस्तो कुकर्म गर्ने अभिलाषा र भावनाहरू पाली बस्यौँ भने अन्तमा त्यसको पाप कार्य पुरा गर्ने नै छौँ। हामीले शुद्ध भावना आफ्नो जीवनमा कायम राख्न हामीले पुरा आत्मसंयमी हुनुपर्छ। यसकारण प्रभु येशूले भन्नुहुन्छ, शरीरको कुनै अङ्गले हामीलाई पाप गर्न लाउँछ भने अनन्त अनन्तसम्म आफ्नो आत्मा गुमाउनु भन्दा पाप गर्न लाउने त्यो अङ्ग यस जीवनमा गुमाउनु उत्तम हुन्छ। त्यसो भए के अहिले हामी प्रभु येशूले भन्नुभएको वचन अक्षराश अर्थ लिनु पर्ला वा के हामीले आफ्नो शरीरलाई अङ्गभङ्ग गर्नुपर्ने नै हो त? होइन। प्रभु येशूको अनुग्रहले यसो गर्नु कहिल्यै आवश्यक पर्दैन, किनभने पवित्र आत्माले प्रभु येशूमाथि विश्वास गर्ने जसलाई पवित्र जीवन जिउने शक्ति दिनुहुन्छ। तर यो जीवन जिउनमा हामी पुरा संयमी हुनुपर्छ। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिउन्। जय मसीह, नमस्कार।